हेलो, नमस्कार साथीहरू, म Dev Adhikari, student and parenting counsellor coach, brain memory mentor। आजको एपिसोडमा पनि म मोटिभेसन टाइपका केही कुराहरूलाई अगाडि बढाउन गइरहेको छु। हामी मोटिभेसन भनेर धेरै कुराकानी गर्छौँ, तर रियलमा हाम्रो मोटिभेसन चाहिँ एकदम 2-3 दिनको लागि अथवा 24 घन्टाको लागि मात्रै हुन्छ। फेरि हामीले बिस्तारै बिर्सँदै जान्छौँ। यो चाहिँ हाम्रो ब्रेनको मेकानिजममा पनि भर पर्छ। हामीले त्यही कुरा लङ टर्म मेमोरीमा राख्न सक्यौँ भने त्यो धेरै दिनसम्म रहिरहन्छ। सर्ट टर्म मेमोरीमा राख्यो भने त्यही 12 घन्टा पछि बिस्तारै मेटिँदै जान्छ। त्यसैले हामीले धेरै कुराहरूलाई लङ टर्म मेमोरीमा पठाएर एकदमै राम्रो गर्नुपर्ने हुन्छ। हामी सधैँ सुनिरहेका बुझिरहेकै केही मोटिभेसनका कुराहरू अगाडि बढाउँ। हामी कुनै लक्ष्य तय गरेर अगाडि बढ्यौँ भने बिचमा चाहिँ कुनै डिस्टर्ब आयो भने हामी पछाडि फर्किनु भन्दा आधीभन्दा बढी बाटो कटिसकेको हुन्छ। समस्यालाई झेल्दै अगाडि बढ्यो भने नै लक्ष्यमा पुगिन्छ। पछाडि फर्केर फेरि अगाडि बढ्दाखेरि डबल समय लाग्छ। त्यो हिसाबले चाहिँ हामी अगाडि बढिसकेपछि कहिले पछाडि फर्कनु हुँदैन। धन्यवाद, धन्यवाद, नमस्कार, thank you. आजलाई यति नै।